यो रहेको छ हाम्रो 28 अक्टोबरको प्रोडक्सन। 30 अक्टोबरको लागि पनि तपाईँहरूले यही युज गर्न सक्नुहुन्छ। इक्जाम अलि नजिक नजिक आजभोलि धेरै फ्रिक्वेन्टली भइरहेको हुनाले मैले सबै प्रिडिक्सनसँग किप अप चाहिँ गर्न सकेको छैन। सो कन्सिक्युटिभ इक्जाम्सहरू छ भने चाहिँ त्यही हामीले युज गर्न सक्छौँ। 30 अक्टोबरको लागि के चेन्जेस भयो भने I will update you, तर अहिलेको लागि यही नै युज गरौँ है 28 र 30को लागि। सो कम्युनिटी डोमेन्सको चाहिँ मैले धेरै राखेको छु। By the way, these are all dialogue themes है त। सो यही थिमभित्रको स्लाइट भेरिएसन्सहरू हुनसक्छ। जस्तै कम्युनिटीमा चाहिँ कम्युनिटी गार्डन सम्बन्धीको, च्यारिटी डोनेसन्सहरू सम्बन्धी होइन, यो ड्रेनेज फ्लडिङ इस्यु सम्बन्धीको कुराहरू, पार्क क्लिनिङ, भोलिन्टियरिङहरू, अनि पुलिस रिपोर्ट गर्नु, केही सामान हराएको, गाडी चोरी भएको हराएको, यस्तै यस्तै इस्युहरू रिलेटेड कुराहरू हुन्छ। कन्ज्युमर अफेयर्समा चाहिँ हाम्रो बिलिङ एरर्सहरू भएको र केही आइटम्सहरू रिटर्न गर्ने सम्बन्धीको, फर इन्स्टेन्स ल्यापटप किनेर केही होइन बिग्रिएर रिटर्न गर्ने, यस्तै रिलेटेड कुराहरू। एजुकेसनमा चाहिँ extra curricular activities, for instance music लेसनहरू लिनु, एक्स्ट्रा प्रोजेक्टहरू सम्बन्धी कुराहरू, असाइनमेन्ट, इक्जाम रिजल्टको फिडब्याकहरू सम्बन्धीको टपिक्सहरू आउन सक्छ। इम्प्लोइमेन्टमा चाहिँ sales conference or employee training सम्बन्धीको, हेल्थमा चाहिँ हाम्रो प्रिस्क्रिप्सन सम्बन्धीको, हे फिभर, स्किन हेल्थ र एल्डरली सपोर्ट अथवा एल्डरली केयर, एज्ड केयर, यस्तो खालको टपिक्सहरू। हाउसिङमा रेन्टल सम्बन्धी, रेन्टिङ सम्बन्धी, इन्सुरेन्समा भने मोबाइल फोन इन्सुरेन्सको भनेर यति प्रेडिक्सन्स राखेको छु मैले। सो सबैजनालाई जसको इक्जाम 28मा छ, मेरो तर्फबाट धेरै शुभकामना। के टपिक कस्तो आउँछ please do let me know.